म त्यतिकै क्या, त्यतिकै। यो चाहिँ 1 केजी गोपी किन यसरी अमाटेको हो यो? ल ल। हेलो साथीहरू नमस्ते, welcome back to my new YouTube video. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला र हामी पनि सन्चै छौँ। आजको हाम्रो न्यू डे न्यू भ्लगमा सबैजनालाई welcome welcome welcome, मेरो मनदेखि welcome साथीहरू। आजको हाम्रो न्यू डे न्यू भ्लगमा आज हामी के गर्दैछौँ भनेको तपाईँले आज हाम्रो भिडियोको थम्बनेल र टाइटलमा देखेर पनि थाहा पाइसक्नु भएको होला कस्तो लटपटेको जिब्रो पनि। यो लटपटेको जिब्रोले चाहिँ सुधार्नको लागि के गर्नुपर्छ साथी, त्यो पनि कमेन्ट गर्न नभुल्नु होला। आजको भिडियो सुरु गर्नुपर्ने छ। हामीले सुन्दर वेदरदेखि सुरु गरेको छ। आजको हाम्रो 12 बजीको मौसममा पनि एकदम कालो निलो बादल गरेर हावा लागेको छ। त्यस कारण चाहिँ मैले आज के भन्छ भने छतदेखि भिडियो सुरु गरिरहेको छु। त्यही भएर म तपाईँहरूलाई चाहिँ आज देखाउने छु हाम्रो टक्क लगाएर छ। तपाईँहरूले एकजनाले के कमेन्ट गर्नुभएको थियो भनेपछि राम्रो खालको कन्टेन्ट, योभन्दा अगाडिको भिडियोमा चाहिँ राम्रो खालको कन्टेन्ट लिएको, राम्रो खालको के भन्छ नि इन्टरटेनमेन्ट दिने खालको भिडियो लिएको हेर्छन् त भ्यू जान्छ त, अनि नत्र कहाँबाट जान्छ भन्दाखेरि अरे बा कमसेकम 1000 त्यत्रो 2 लाख सब्सक्राइबमा त कमसेकम 10, 15, 20 हजार भ्युज त नर्मल जानुपर्ने हो नि त। मैले भन्न खोजेको त्यो हो, खास गरी तपाईँले बुझ्नु भएन। ल आजको भिडियोमा चाहिँ म इन्टरटेनमेन्ट दिन्छु, म केही कुराहरू देखाउँछु, तर तपाईँले त्यसमा नेगेटिभ कमेन्ट गरेर चाहिँ गर्न चाहिँ कसैले पनि पाउनुहुन्न, किनकि तपाईँहरूलाई इन्टरटेनमेन्ट दिनको लागि चाहिँ मैले जे पनि गर्नुपर्ने कारण चाहिँ त्यही हो। जे पनि भन्नाले मतलब फेरि सबै कुरा चाहिँ होइन, फेरि इन्टरटेनमेन्ट हुने खालको कुरा मात्र हो। त्यस कारण चाहिँ आजको भिडियो चाहिँ के छ भनेपछि म तपाईँलाई तल गएपछि देखाउँछु। छतमा छोडेर चाहिँ सुसाले खाना पनि खाएको छैन, मैले खाना खाइसकेँ। यतातिर देख्न सक्नुहुन्छ यो फुलहरू, अस्ति चाहिँ देखाएको फुलहरू यस्तो हुन्छ नि। यो चाहिँ साथीहरू के भन्छन् रे, अस्तिनाको फुल हो रे कोठाभित्र। यता हेर्नुहोस् त, यो कुमारी कसैलाई चाहिएको छ भने कमेन्ट गर्नु ल साथीहरू। फुलहरू हेर्नुहोस् त कस्तो दामी भएको छ। फुलहरू मुस्काउँछन् तिमीलाई देखेर। के भनिस् रे? के खाँदैछ हौ त? हिँड तल जाऊँ, अब तल जाऊँ, जाऊँ जाऊँ जाऊँ, हिँड हिँड छिटो हिँड जाऊँ के हिँड पहिला तल। ल साथीहरू अब चाहिँ म के भन्छ भने तल पनि आइसकेको छ। अब चाहिँ म टक्क लगाएर जानुपर्ने हुन्छ, पसलतिर जानुपर्ने काम छ। त्यतातिर मेरो चाहिँ कति धेरै लुगा थुप्रेको छ धुनका लागि, प्लस साबुन पनि छैन, अनि तरकारी पनि ल्याउनु पर्ने छ। त्यस कारण चाहिँ म पसल जानेछु नि। सुस्ला पसल जान्छु म, तपाईँलाई चाहिँ मेरो लुगा देखाउँछु। पहिलो कुरा चाहिँ यहाँ यसरी लुगा खाँदेर बसेको छ, यहाँ लुगा यति धेरै खाँदेर राखेको छु नि प्लस साथीहरू। अनि पसल जानुपर्ने छ, त्यही भएर चाहिँ के भन्छन् रे घाम कस्तो चर्किरहेको थियो, एकछिनमा घाम चर्केको हेर्न। त्यो अमरा अझै सकेको छ नि, सकेको छैन।
जाने।
म चाहिँ त्यहीँबाट आएर तपाईँलाई देखाउने छु साथीहरू। त्यहीँबाट आएर के भन्छ भने भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। के कस्तो लाग्छ सल्लाह सुझाव पनि दिनु नभुल्नु होला। आएर म लुगा धुन्छु नि है, त खाना पकाउने म लुगा धुन्छु है। है ल म गएँ, ल चार्ज लगाइदिएँ मोबाइल, बाई। पसलदेखि आइसकेको छ। त्यतातिर चाहिँ मेरो बुढीको देख्न सक्नुहुन्छ हालत। त्यतातिर मैले उसले चाहिँ के भन्छ भने गोपी खान मन लाग्छ भन्ने सुनेर चाहिँ मैले के भन्छ भने भनेको थियो। अनि त्यही भएर चाहिँ मैले उसलाई यो चाहिँ 1 केजी गोपी किन यसरी अमाटेको हो यो, किन अमाटेको यो? यसको राम्रो राम्रो पात पनि खाने हो नि कि फालिदिने? यो चाहिँ गोपीहरू देख्नु सक्नुहुन्छ। यो गोपी चाहिँ उसलाई गोपी खान मन लाग्यो भएर गोपी, अनि केरा खान मन लागेको छ भने केरा ल्याइदिएको थिएँ। अब चाहिँ तरकारी सरकारी बनाएर हामी चाहिँ खानासाना बनाउनु पर्ने हुन्छ। के बेसी लुगा धुने साबुन लिएर आउनु पऱ्यो नि एउटा।
बोल्दैन
आज ल्याउने कि भोलि ल्याउने?
बोल्दैन के तँलाई?
साबुन पनि भोलि ल्याउने? ल ल ल साथीहरू, यति कहाँ कपडा थुप्रेको छ त्यता अब तिमीले आज खाना बनाऊ है, म भात धुन्छु। ल अब चाहिँ त्यही गर्नुपर्छ। ल साथीहरू त्यही छ, गाह्रो छ गाह्रो। थम्बनेल खिच्न बिर्सेको थिएँ, कसले सम्झ्यो फेरि? यसको चाहिँ थम्बनेल सम्झेर खिचेर पनि हामीले किरा लगाइसक्यो नि सुस्ला, फेरि पनि बिर्सेको पनि फेरि सम्झेर थम्बनेल खिच्यौँ। सुस्ला अब तरकारी सरकारी बनाएँ, तरकारी सरकारी बना। म दुईवटा थाल मात्रै छन् मेच्नु पर्ने। अब यहाँ चाहिँ बिहानको भाँडामा तपाईँलाई देखाउँछु ल। बिहानको चाहिँ खाना बनाएको यो, अनि कुकरमा मैले यस्तो भुटेर बनाएको थिएँ आलुको तरकारी। यहाँ भाँडा मिस्नको लागि रेडी छन् अझ यति यति मात्र छ आजको भाँडा मिसाई। अब चाहिँ के हुन्छ भने यो थुप्रेको लुगाहरू चाहिँ कति छन् नि, यति धेरै लुगाहरू थुप्रेको छन्। यो चाहिँ भोलि धुने अरे साथीहरू। हाम्रो चामल पनि यति छ, अब कहिले चामल सकिन्छ फेरि किन्नु पर्ने हुन्छ बुढी। अनि प्लस हाम्रो साथीहरू यहाँ ग्यासको लाइटर पनि सकिएको थियो कि यो, अब त बल्छ होला नि साथीहरू। अब त सुस्ला
अब ना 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 डर लाग्छ।
म त्यतिकै क्या, त्यतिकै ताराबाट क्या, तारैबाट साथीहरू चोरलाई चाहिँ यसले ठिक ठाउँमा पार्नुपर्छ अब। ल हे।
ए।
नत्र नै पनि जान्छु।
सो साथीहरू, म चाहिँ तपाईँहरूलाई के भन्छ भने अघि मैले के सोचेको थिएँ भनेपछि बुढीले तरकारी बनाइसकेपछि मैले देखाउनु पर्ला भनेको थिएँ नि भन्दा सुस्ता भनेको थिएँ। मैले सर्ट भिडियो पनि बनाएँ तर मैले देखाउन पाइनँ किनकि हामीले यस्तो भोक लागेको थियो, उसले तरकारी सरकारी बनायो, हामीले खानासाना खाएर बिर्सिदिउँ अनि रात भाँडा रित्तो भइसक्यो। लास्टमा आएर चाहिँ ला हामीले त खाना बुढीले पकाएको तरकारी देखाउनु पनि भनेको थियौँ त, अनि किन देखाउन बिर्स्यौँ भने लास्टमा याद आउँछ। साथीहरू कहिलेकाहीँ दिमाग पनि यस्तो हुन्छ कि हाम्रो दिमाग भनेको टेक्नोलोजी, उसको पनि दिमाग छैन मेरो पनि दिमाग छैन, हाम्रो दिमागै छैन नि बुढी। अनि प्लस हामी छतमा गएर के भन्छ नि टिकटक बनाउनु भनेको मान्छेले हामी पानी परेर पनि हैरान भएको छ, त्यो देख्न सक्नुहुन्छ साथी। टक्क लगाएर बेलौती मौसम पनि वेदर गरेको साथी। त्यही भएर चाहिँ हामी आजको भ्लग चाहिँ अब के भन्छ भने के कस्तो भयो अन्तिमसम्म हेर्नुभएको निम्ति एकदम धेरै धन्यवाद भन्न चाहन्छु। मेरो प्यारो प्यारो युट्युब फ्यामिलीलाई I miss you भन्न चाहन्छु। सधैँभरि यसरी माया गरिदिनु र आज हामीलाई भ्लगमा जसरी मन पराइदिनु भएको छ, हामीलाई के कस्ता गर्दा राम्रो हुन्छ भन्ने कुरा सिक्ने प्रयासमा नै छौँ। त्यही नै हो आजको भ्लग चाहिँ। अब हेर्नुहोस् त्यहाँ बेलौती कस्तो राम्रो पाकेको छ। त्यो बेलौतीमा चाहिँ मेरो हेर्नु साथीहरू यस्तो मजाले पाकेको छ नि, मेरो आँखा लागेको छ, मेरो बुढीको आँखा लागेको बेलौतीहरूको यो खाना मन लागेको छ अरे, हो कि नै सुशीला? ल यत्तिको चाहिँ हुनुपर्छ ल। बुढी तिमी के भन्न चाहन्छौ अरे? अनि साथीहरू म चाहिँ तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भनेपछि हाम्रो चाहिँ अगस्त 1 मा बिग म्याच छ। सबैजना साथीहरू चाहिँ मेरो टिकटकमा गइदिनु होला। हाम्रो बेस्ट कपाल 100 भन्ने आइडीमा चाहिँ मैले हिजो भर्खर खोलेको छु, भर्खर फलोवर्स 400 पुग्न लागेको छ अनि 1000 फलोवर्स पुगेपछि बस्छु। आज अगस्त, आज के कति भयो, जुलाई 11 भयो, अगस्त 1 आउन अझै बाँकी छ। त्यही भएर सबैजना साथीहरूको सपोर्ट म माग्न चाहन्छु। सबैजना साथीहरू आइदिनु होला। तपाईँले जे सक्नुहुन्छ त्यस्तै हेल्प गर्ने, डबल ट्यापिङ गर्दा मात्रै पनि, डबल ट्यापिङले सेयर गर्दा पनि धेरै राम्रो हुन्छ, गिफ्टिङ नै गर्नुपर्छ भन्ने पनि छैन। त्यस कारणले चाहिँ हाम्रो बिग म्याचमा सबैजना साथीहरू आइदिनु होला। अनि प्लस मैले के भनेको छु भनेपछि मैले तपाईँलाई अघि पनि भनिसकेँ, कन्टेन्ट मैले कुन कन्टेन्टमा भिडियो गर्दा राम्रो हुन्छ भन्ने कुरा मैले देखाउन पनि पाएको छैन, म डुल्न पनि पाएको छैन। म आफ्नो कामले, आफ्नो ऋणको कारणले, पर्सनल कुराहरूले चाहिँ म बिजी भएको कारणले, आफू पनि त्यति धेरै ठाउँमा बाहिर जान नपाएको कारणले चाहिँ मैले कन्टेन्ट खालको भिडियो ल्याउन पाएको छैन। सरी भन्न चाहन्छु। म कुनै दिन रमाइलो इन्टरटेनमेन्ट खालको भिडियो ल्याउने कोसिसमा नै छु। त्यही भएर तपाईँको साथ सपोर्ट अगाडि चाहिन्छ। आजको भ्लग चाहिँ अब इन गर्नुपर्ने पनि हुन्छ। अनि प्लस म चाहिँ ऋणको कारणले नै एकदम धेरै पीडामा छु। म त्यो ऋण सक्यो भने म तपाईँहरूलाई जानकारी दिइ नै हाल्नेछु, आज मेरो ऋण सक्यो भनेर साथीहरू त्यही नै हो। अब चाहिँ आजको भ्लग इन गर्नुपर्ने हुन्छ। फेरि पनि भोलि पर्सिको नेक्स्ट भ्लगमा भेट्नुपर्छ। सबैजना चाहिँ बाई बाई साथीहरू, बाई बुढी।